बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भनेर अरूले गीत गाउँछन् गाइजहरू। आफूलाई चाहिँ बिहान उठ्ने बित्तिकै घाम देख्न पाइयोस् भन्यो, ढिलोसम्म सुत्न पाइयोस् भन्यो, तर के गर्नु सुत्न पाइँदैन। अनि 6:30 भयो अहिले। निस्मालाई काममा पुर्याउन जाँदैछु म, जान थालेको अब। निस्मा पनि आई।
स्वेटरै पछाडि भइसक्यो, चिसो भयो।
मलाई दुख्छ
अँध्यारो अँध्यारो भएको हेर न है।
त्यही त भने उज्यालो हुनु नि है।
कहाँ?
रक्षा गर प्रभु, रक्षा गर।
दिनभरि व्रत बसेर कसरी काम गर्ने हो?
तिमी त काम गरेको व्रत बस्ने भयो त होइन?
व्रत।
दिउँसोहरू त तिम्रो काम सकिहाल्छ नि।
क्या दिनभरिमा कहाँ सकिन्छ, पर्दैन त।
फ्रुट्स खाने नि व्रत भन्ने भात। यो चराहरू के भएको? हिजो पनि झनै ठोक्किन आएको थियो, आज पनि ठोक्किन आउँछ सोल्टीलाई।
आज त खाली हेर न बाटो।
अनि अहिले फर्किँदाखेरि अब आज चाहिँ के हुन्छ?
आज विकेन्ड।
हिजो पनि त विकेन्ड थियो नि होइन?
हिजो त्यस्तो हेरेर परेन नि, अस्ति जस्तो याद गरेको।
म फर्किँदा के? अस्ति जस्तो त परेन।
यहाँ नत्र कति बेर उभिनु उठ्छु। पेट दुखेको छ। Bye bye.
राम्रोसँग जाऊ, बेस्ट अफ लक। हाम्रो बडे सिफ्ट आज रमाइलो, फ्यान्टास्टिक, वन्डरफुल होस्। त फुट्ला नि।
Bye bye.
Bye bye. सफा गर्नुपर्ने गाडी लास्टै फोहोर भएको छ गाडी पनि, फेरि सफा नै गर्नुपर्ने गर्न चाहिँ, तर कहिले गर्ने जाँगरै लाग्दैन मलाई त, के भएको होला। ल हामी चाहिँ अब फ्रुट्स लिन जान थाल्यौँ दाइ र म।
भाइ हेर, मैले भएभरिको क्यास बोकिरहेको छु कि
म के हो पुरै पसले किनिदिने के हो त?
5को धेरै छ कि।
Thank you दाइ। के अरे के के अफरमा छ आज?
आज त थाहा भएन, विकेन्ड भनेर चाहिँ अस्ति त्यही म्याङ्गो स्याङ्गो होइन
ग्रेप्सहरू होला नि होइन?
ठिकै थियो। ग्रेप्सको मैले बल्क अफर चाहिँ देखाएको थिइनँ, हरियोको 1.95 देखाएको थिएँ मैले।
भनेपछि बाहिर हिजो सेन्चुरीमा 4 पोइन्ट कति थियो ग्रिनको?
4.98 थियो भाइ, यस्तै कति थियो होइन।
ल हामी चाहिँ कस्तो शिवरात्रि भन्न आएछ दाइले भर्खर त्यो शिवरात्रिको कुरा गर्नुभएको थियो, म चाहिँ शिवरात्रिमा आइपुगेँ भनेको छु कि। ल गाइज र हामी चाहिँ सब्जीवालेकोमा आइपुग्यौँ। अनि के के लिन्छ, भित्र के के अफर आइछ म थोरै भिडियोमा पनि देखाउँछु, अनि के के लिन्छ मेन कुरा त्यो पनि देखाउँछु। कस्तो घाम लागेको, 9 बजी 10 बजी नै। दाइ चाहिँ अर्डर लेख्दै हुनुहुन्छ के के लिने भनेर, मलाई चाहिँ थाहा छैन के लिने भनेर, जस्ट फ्रुट्सहरू पायो भने उठाउने त्यति हो।
ए यहाँ भाइ यसलाई हेर, यहाँ यस्तो गरेर बसिरहेको।
हेलो दी।
ल मैले राखिदिएँ।
लेमन चाहिँ 3.99 रहेछ, लाइम ए लेमन लगाउँ भनेको।
के भाइ यो के हुँदैन
हजुर दाइ, लाइम भन्दा त खै लेमन हुन त दुइटै ठिक हो दाइ, हुन चाहिँ लग्ने हो र दाइ। यति धेरै भइसक्यो हाम्रो सामान। दाइ त लिँदै हुनुहुन्छ कोरिएन्डरहरू। खोइ भिड रहन्छ आज खासै, हिजो अस्ति चाहिँ भिड हुन्थ्यो विकेन्डमा पनि। यहाँ सन्डे र स्याटरडे चाहिँ त्यो सामानहरू नयाँ हाल्दो रहेछ कि होइन, यहाँ आउँदो रहेछ फ्रेस सामानहरू। अनि स्याटरडे सन्डे चाहिँ बिहानै आयो भने चाहिँ पुरै फ्रेसहरू पाउँछ पाउन चाहिँ। तर आज चाहिँ खै मैले खासै फ्रेस त्यस्तो देखिनँ, हिजो अस्ति चाहिँ हुन्थ्यो अब। अनि हामी चाहिँ यहाँ आएपछि चिया खाने गरेको छ। अब चाय दाइ चाय खानुपर्छ है आज पनि, चाय खाने होइन आज, छोड्नुहुन्न।
के अरे खाने हो भाइ।
यो चाहिँ वाटरमेलन चाहिँ 0.85 सेन्ट छ यो ठुलोवाला चाहिँ।
तर धेरै ठुलो हुन्छ क्या यो चाहिँ लग्न पनि। आम्मा, यो त उचाल्नै सक्दैन होला हौ, यस्तो लगेर कसरी काट्नु, के के गर्नु, जे हुन्छ। दाइले चिया लिएर आउनुभयो। चाय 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 आयो, चाय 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 चाय।
चाय आफैलाई त्यो खोल्न पर्ने कि भाइ, यो धेरै भरी हो नि
Thank you दाइ। के गर्नुपर्ने दाइ? ए अँ त्यो हो नि।
त्यो के खानु हुन्छ होला नि है व्रतमा, होइन?
ल गाइजहरू, हामी चाहिँ यस्तो घाममा बसेर तातो चिया खाँदैछौँ है, तातो चाय।
चाय खुल्लै रहेछ त यो।
भर्खर खुलाएको यसमाको फोन आयो
सुतिरहेको छु पऱ्यो
हो। सुतिर अँ
तातो पानी।
चाय खाएको चाय। हामी त फ्रुट्स लिन आएको छौँ कि गाइजहरू। हामीले चाहिँ एक बक्स ग्रेप्स लिएर आएको छौँ हरियो। यो चाहिँ लगभग $15 पाएको हामीले, अफरमा थियो क्या। अनि अब चाहिँ फ्रुट्सहरू काट्न पऱ्यो। अनि दाइरामा खान थालेको, मेरो औषधि खानुपर्छ नि त अब, त्यो भएर केही खाएर औषधि खानुपर्छ। अनि आज चाहिँ शिवरात्रि, मासु खाइँदैन, व्रत त होइन बट मासु चाहिँ नखाने भनेर मासु खाइँदैन। अनि अब दाइरामा फ्रुट्स खाने, औषधि खाने। अनि यत्रो भाँडा हान्न छ। हिजो पार्टी थियो हाम्रो यहाँ भ्यालेन्टाइन डेको। अब काममा जानेहरू त काममा गइहाले होइन, उनीहरू काम गर्छन्, पैसा कमाउँछन्। बट जो घरमा बसेका छौँ, स्पेसली दाइ र म, यत्रो काम गर्नुपर्छ, गाह्रो छ हामीलाई पनि। गाइजहरू, म चाहिँ निस्मा लिन जान थालेको होइन। अनि भर्खर दाइले र मैले चाहिँ एउटा South Indian Hide and Seek भन्ने नयाँ मुभी रहेछ, त्यो हेरेको थियो होइन। यस्तो झुर फिल्म कि, यस्तो झुर फिल्म कि आमामा, प्रेजेन्टेसन त त्यसको जेरो छ क्या, तर स्टोरी चाहिँ एकदम युनिक थियो त्यसको। अनि त्यो फिल्मको चाहिँ स्टोरी के थियो भने होइन, प्रेजेन्टेसन चाहिँ जेरो थियो होइन, तर स्टोरी चाहिँ एकदम युनिक थियो क्या। अनि त्यसको चाहिँ स्टोरी के थियो भनेदेखि एउटा गेम हुँदो रहेछ, अनलाइन गेम। अनि त्यो अनलाइन गेमबाट चाहिँ त्यसको लेभल हुँदो रहेछ कि 1 2 3 4 भन्ने। अनि 1मा चाहिँ सिम्पल खालको पब्जी फ्री फायर जस्तै हुँदो रहेछ होइन। अनि लेभल 2 र लेभल 3को चाहिँ एकदम एडभान्स हुँदो रहेछ। के हुन्छ भनेदेखि जस्तै लेभल 2 क्रस जसले कटाउँदैन नि होइन, जो चाहिँ लेभल 3मा पुग्छ नि, अनि 3मा पुगेकोले चाहिँ लेभल 2को मान्छेलाई चाहिँ मर्डर गर्ने रहेछ क्या होइन। यो स्टोरी चाहिँ यस्तो रहेछ। अनि त्यसपछि प्रेजेन्टेसन यस्तो थियो कि होइन, पुलिसको अगाडि पनि मान्छे मार्दैछ आएर, त्यस पछाडि अनि हिरोको अगाडि पनि जहाँ जहाँ त्यो मान्छे मार्छ नि होइन, जसलाई चाहिँ मेन क्यारेक्टर देखाएको छ नि, अनि त्यो मेन क्यारेक्टर पनि त्यही हुने। यस्तो झुर रहेछ त, त्यस्तो पनि हेर्छन् बेक्कामा मान्छेहरू, लाखौँ रुपियाँ त्यसको लागि के खर्च गर्छन्।
How are you?
I'm not good.
Why? के भयो?
भयो नि, वाक्क जस्तो भएको छ।
के खाएको?
हिजोदेखि त्यस्तो भएको थियो मलाई। हाम्रो चाहिँ दाइले पफ बनाउँदै हुनुहुन्छ है, त्यो चाहिँ बनाइसक्नुभयो। अनि आज पनि हामी सबैजना घरमै छौँ। अनि यहाँ खाना बन्दैछ।
विशेष गरी पङ्कज दाइलाई देखाउनु पर्ने भयो
यहाँ त्यसपछि चिया छ यहाँ, त्यसपछि आज
हिट बनाउनलाई दुईचोटि तिनचोटि हेर्नुहुन्छ होला।
साग र त्यस पछाडि आलु पाक्दैछ। दाइ पनि हुनुहुन्छ अहिले, दाइलाई देखाउनु पर्ने डिमान्ड आयो यहाँ पङ्कज दाइले।
डिमान्ड धेरै आउँछ अनि।
अनि
तिम्रो युट्युबबाट कास्ट गरेको मैले।
मेरोबाट भइरहेको छ क्या, पूजा हुँदैछ गाइजहरू।
यहाँबाट कास्ट गरेको छु त मैले। के गरेँ कान्छीले हो? तिम्रोबाट यहाँ कन्ट्रोल कसरी भयो? म त कास्ट गरेको हो नि त। ए तिम्रो युट्युब जोड देखा नि त यहाँ। बुझ्यौ? आमा भाइले के गरेको यस्तो बिगार्ने रे।
यता चाहिँ हाम्रो हलुवा बन्दैछ, यहाँ चियाको लागि रेडी हुँदैछ। दाइ ग्लास रेडी पारेर ऊ फेरि उता ल्यापटप चलाउनु जानुभयो भन्ने देखाएको छ।
हाल न त चिया हाल।
दाइ खाने होइन चिया?
भात खाने होइन दाइ,
किन यस्तो तिमी?
हजुर।
खाना खाइहाल्नु नि त। ल गाइजहरू, अब हामी चाहिँ खाना खान थालेको। अब खाना खाने, त्यसपछि हलुवा खाने, त्यसपछि दाइले चिया बनाउनु भएको छ, सबै खाइदिने आज।
यो उता लगिदिउँ।
सबभन्दा पहिला चाहिँ खाना खानु पऱ्यो। दाइले चाहिँ चिया लिएर जाँदै हुनुहुन्छ। ल त गाइजहरू, आजलाई भ्लग यति नै।
यदि यहाँहरूलाई यो भ्लग मन पऱ्यो भनेदेखि लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला है त। Bye bye, see you next vlog, good night.